हाई एभ्रिवान, नमस्ते। स्वागत छ हजुरलाई फेरि पनि मेरो च्यानलमा। आज चाहिँ म एउटा सानो कामले चाहिँ माइती जान थालेको छु। अब माइतीमा अब गएपछि मेरो एउटा के काम हो भन्ने कुरा हजुरलाई म बिस्तारै भन्ने नै छु। एकचोटि म अब माइतीमा या बाटोमा भेट गरौँ ल, हजुरहरूलाई देखाउँदै देखाउँदै जानेछु। साथीहरू हेर्दै जानुहोला। ल साथीहरू, म पनि आइपुगेँ आमाको घर, माइतीमा आइपुगेँ। अघि नै हिँडेको, भर्खर आइपुगेको छु। आएर एकछिन बस्यो अरे, खाना त उतैबाट खाएर आएको ओरेको। अब एकछिन बस्ने ओर्ने, यता मेरो के के काम छ त्यो कामसाम पुरा गर्छु। त्यसपछि बिस्तारै उतातिर घरतिर फर्किने हो साथीहरू। अब हेर्दै गर्नुहोला म के के गर्दैछु भन्ने कुरा साथीहरू। यसो आउँदा आउँदा यसो भिडियोहरू गर्दै गर्दै आउँछु भनेर सोचेको थिएँ साथीहरू, तर आफूले सोचे जस्तो नहुने रहेछ। माइक्रोमा ठ्याक्क माइक्रो माथि आयो, रोडमा आइपुग्दाखेरि माइक्रो पनि भेटिहालेँ। माइक्रोमा चढेर आउँदाखेरि त बाफ रे बाफ, को को हुनुहुन्छ म जस्तै, म त गाडीमा चढ्ने बित्तिकै एकदम निन्द्रा लाग्छ, एकदम निन्द्रा लाग्छ। त्यही भएर सुत्दै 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 आइपुगेछ भने को को हुनुहुन्छ ओर्छ यसरी गाडीमा चढ्ने बित्तिकै निन्द्रा लाग्नेहरू, यो राम्रो बानी हो कि नराम्रो बानी हो कुन्नि, यसो कमेन्टमा लेखिदिनु होला। मेरो चाहिँ बानी नै यस्तै छ साथीहरू, गाडीमा चढ्ने बित्तिकै निन्द्रा लाग्छ। के हो यो, राम्रो हो कि नराम्रो हो कमेन्ट गर्नु होला साथीहरू। को कोलाई लाग्छ गाडीमा चढ्ने बित्तिकै निन्द्रा, त्यो पनि भन्नु होला, कमेन्टमा लेखिदिनु होला साथीहरू। केही भिडियो गर्नै पाएन ओरेन, यसो भिडियो गर्दै गर्दै आउने भन्ने सोच राखेको थिएँ, केही भएन साथीहरू। त्यही भएर एकैचोटि अब माइतीमा आइपुगेँ। त्यसपछि माइतीमा आएपछि यो भिडियो गर्दैछौँ साथीहरू, हेर्दै गर्नुहोला। ल त एकचोटि फेरि गुरु भाइ प्रणाम गरिदेऊ, गुरु भाइ प्रणाम गर। प्रणाम गुरु भाइ। गुरु भाइको नि मेरो पनि कङ्गनै कङ्गन छ है, मेरो नि कङ्गनी, तिम्रो पनि छ है, मेरो पनि छ है, आमाको पनि छ। देखाउनु त आमा यहाँ।
के हाम्रो नि चाहिँ गुरु भाइ प्रणाम है, प्रणाम। भाइ पनि प्रणाम गर्ने।
आमै गुरु भाइ त प्रणाम, प्रणाम। गुरु भाइ प्रणाम गरिदिनु एकचोटि। गुरु भाइ प्रणाम।
प्रणाम गर।
बाबुको घर पनि बर्दिवास, महोत्तरी जिल्ला बर्दिवास भएर चाहिँ नि उसले पनि कङ्गन ल्याएर रहेछ हो साथीहरू। हाम्रो चाहिँ यो शिव गुरुको चाहिँ प्रसाद भनिन्छ यो कङ्गन, त्यही भएर हामीहरूले पनि लिएको गरेको छ। बाबुले पनि त्यस्तै कङ्गन लगाएको रहेछ यहाँ। गुरु भाइ हो, हामीहरूको गुरु भाइ हो, हामीहरू चाहिँ गुरु बहिनीहरू हो। गुरु भाइ प्रणाम, एकचोटि प्रणाम गरिदेऊ। गुरु भाइ प्रणाम। खै
शिवको चेला,
शिवको चेला गुरु भाइ प्रणाम। प्रणाम प्रणाम। यस्तो पानी परेको छ है साथीहरूले, हेर्नु यी मजाले पानी परेको छ, झरी लागेको छ, झमझम झम झम साउने झरी। यता गुरु बहिनी गुरु भाइ, यता म साथीहरू। ल साथीहरू, म पनि अब खाजा खान थालेको। यहाँ हेर्नुहोस्, पानीपुरी, करेन्ट। ल हाई साथीहरू, अब सेलाइसकेको छ। सेलायो भने त फेरि गुलियो नमिठो हुन्छ। यो गिलास यसरी राख्नु पर्यो। ल खाएँ साथीहरू। कस्तो मिठो पिरो त, बाफ्रे बाफ।
पानी पर्यो। एकछिनमा पानी पर्ने, एकछिनमा घाम लाग्ने। साथीहरू, के गर्नु, पानी परेको बेलामा त पिरो खानु लाग्छ। मलाई चाहिँ फेरि पानीपुरी भन्दा चटपटी मिठो लाग्छ साथीहरू। धेरै पानीपुरी खान सक्दिनँ म त। यस्तो पुरी खायो भने हजुरहरूलाई हुन्छ कि हुँदैन है, मलाई चाहिँ यस्तो के साथीहरू पुरा पासै आउँछ, त्यही भएर पानीपुरी धेरै म खानै सक्दिनँ नि। सो त्यही भएर मलाई चाहिँ चटपटी मिठो लाग्छ साथीहरू। करेन्ट चाहिँ एकदम मिठो लाग्छ, करेन्ट चाहिँ मान्छे। पिरो भयो साथीहरू, पुरा छाला पास्यो माथिबाट। साथीहरू, पानी पनि सिद्धायो, करेन्ट पनि सिद्धियो मेरो। आज मेरो मुकबाङ पनि यति नै हो, सिद्धियो। अर्को भिडियो फेरि लिएर आउनेछु। अब यो खाजा खाइसकेपछि हेर्दै जानु होला के के गर्दैछु म, हजुरहरूलाई देखाउँदै जानेछु। बाई बाई त गर्दिनँ, अहिले फेरि हजुरलाई देखाउँदैछु म के के गर्दैछु, कता कता जाँदैछु। अहिले माइतीमा आएको, सरी माइतीमा पनि खाजा खायो अरे, खाजा खाएर एकछिनपछि अब फेरि म जानेछु, हेर्दै गर्नु होला। साथीहरू, यहाँ मेरो भदाहरू छिटछिटाउँदैछ यहीँ।
ढिलो गरेको नि।
छिटाउनु पर्दैन अहिलेदेखि होइन, बाटो रुँगेर बस्नु। ल भाग्यमान हुनु, भाग्यमान हुनु।
यो सबै कस्तो हनुमानले सबै फुकाएर राखेको बच्चाको लुगा
बाफ्रे बाफ। हामीसँगै मसँगै जानु भनेर यहाँ पर्खेर बसिराखेको यहाँ यी म पर्खेर बसेको दिदीहरू चाहिँ नि उनीहरू त अहिले आउँछु भन्ने छैन, भरे आउँछु भन्ने छैन। ए है।
खै नानी?
खाली छ हौ गाडी, खाली छ। हामीहरू मात्र बानेश्वर आइपुग्यौँ हामी।
सानो चाहिँ रोनितको ब्यागमा।
ल साथीहरूले, पानी परेको छ है यहाँ, बानेश्वर आइपुग्यो म त। पानी परेर त्यस्तो छ। पानीको ठेगान छैन साथीहरू, पानी पर्ने छिनमै घाम लाग्ने, छिनमै पानी पर्ने भएको छ। झरी साउने झरी बर्खा गीत गाउन पनि। आइपुग्यो, भर्खर घर आइपुग्यो। बाटोमा यति गाडी जाम, यति गाडी जाम, जता गयो त्यतै जाम, गाडी जामै जाम, जामै जाम। पानी परेको त्यस्तै, बल्ल घर आइपुग्यो। ल आजको भिडियोमा यहीँ इन्ड गर्न चाहन्छु।
अर्को भिडियो लिएर फेरि हजुरसम्म आउनेछौँ। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। हजुरलाई कस्तो लाग्छ मेरो भिडियो? यदि मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु होला। आजलाई यति नै, अर्कोचोटि फेरि भिडियो लिएर आउनेछौँ। धेरै धेरै माया, बाई बाई साथीहरू।